कस्तो हो?
सर, समयमा त 2 घन्टा 30 मिनट ठ्याक्कै बत्रु। यदि सकेन भने म लेख्दैन भन्ने हिसाबले सुरु गर्छु। अनि त्यसपछि मैले अस्ति एउटा क्वेसन आधा मात्रै छोडेको थिएँ योभन्दा अघिल्लो इक्जाममा।
अँ।
अनि त्यो टाइम सकियो भने अफ गरिदिन्छु मैले फेरि।
धेरै राम्रो, यत्तिको लेख्न सक्नु भने त राम्रो हो क्या, स्पिड चाहिँ धेरै राम्रो रहेछ। मात्र थोरै यसलाई चाहिँ सिधा लेख्ने कोसिस गर्नुहोस्।
मैले पनि अब यो क्लास लिने यो के अरे इक्जाम लिने फेसिलिटिज देखेर नै क्लास जोइन गरेको हजुरको कम्पासमा।
हजुर, हजुर।
एकदम राम्रो छ सर, एकदम सुधार भएको छ मेरो। अब यति छोटो समयमा नै यति सुधार गर्नु भने धेरै आफूलाई सुधार भएको जस्तो लाग्छ। अझै थप मेहनत गर्नेछु।
अग्निजी नमस्ते है।
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, हजुरकै भन्नु।
ल, म पनि ठिक छु। अनि पढाइ कस्तो भइरहेछ, तयारी ठिक क्लास लिइरहनु भएको छ नि हजुरले है?
हजुर सर, सेकेन्ड थर्डको क्लास लगिरहेको छु।
ल ठिक छ। हजुरको मैले कपी हेर्दैछु कि अस्ति 9/3 भनेको यही महिनाको 3 गते हामीले एउटा क्वेसन राखेको थियौँ नि सुब्बाको,
हजुर सर, हजुर।
त्यो लेखेर पठाउनु भएको रहेछ, मैले हेरेँ।
हजुर।
यसमा चाहिँ यो सुरुको क्वेसन राम्रो लेख्नुभएको छ हजुरले। यो भौगोलिक अवस्थाले जनजीवनमा पार्ने प्रभाव होला, सबैलाई एउटैमा मिक्स गरेर सकारात्मक र नकारात्मक त्यो एउटैमा राखेर लेख्नु भएको रहेछ।
हजुर।
हिँड्ने बेलामा यसरी नेपालको भौगोलिक अवस्थाका कारण यहाँको जनजीवनमा सकारात्मक र नकारात्मक प्रभाव परेको देखिन्छ भनेर भन्नुभएको रहेछ। राम्रो छ यो, सर्टमा सर्ट एन्ड स्विट।
हजुर सर।
त्यसपछि प्रश्न नम्बर 2 को पनि हजुरले राम्रै लेख्नुभएको छ। र यो वन सम्पदाको परिचय दिई हरियो वन नेपालको धन भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भन्ने थियो नि, होइन?
हजुर सर, हजुर।
यो हरियो वन नेपालको धन जुन छ, नेपालमा रहेको वन जङ्गलले यहाँको जनजीवन र यहाँको समग्र आर्थिक वृद्धि तथा विकासमा पुर्याएको योगदानले चाहिँ हरियो वन नेपालको धन हो भन्ने भनाइलाई पुष्टि गर्दछ है।
हजुर।
देखाएका योगदानले है, देखाएका योगदानले भनेको नेपालमा चाहिँ अवस्थित वन जङ्गलले यहाँको जनजीवन र नेपालको समग्र आर्थिक वृद्धि तथा विकासमा पुर्याउने देखाएका योगदानहरूबाट हरियो वन नेपालको धन भन्ने भनाइ पुष्टि हुन्छ भनेर एक लाइनको ब्याकग्राउन्ड लेख्नु भयो भए अनि चाहिँ यो चाहिँ यसको योगदानहरू लेख्न सक्नुहुन्छ हजुरले है।
हजुर। हजुर।
र नेनेमा टुङ्ग्याएर लेख्नु होला, ब्याकग्राउन्डमा त्यति लेखिदिनु होला, किनकि पुष्टि गर भनेको छ भने म पुष्टि गर्दैछु भन्ने भाव त दिनु पऱ्यो नि त, होइन?
हजुर सर।
यति आग्रह गरेँ मैले एउटा।
हुन्छ सर।
अरू त हजुरले ठिकै लेख्नु भएको छ, कार्बन व्यापार पनि लेख्नु भएको रहेछ, एकदम राम्रो छ। यो लेख्नुपर्ने कुरा यही हो फेरि है। र नेनेमा टुङ्ग्याउनु होला हजुरले, महत्त्व जस्तो मा टुङ्ग्याउनु भएको छ, ठिकै छ।
हजुर। हजुर।
त्यसपछि अब अर्को छ आर्थिक विकासमा सार्वजनिक निजी साझेदारी भन्ने छ। आर्थिक विकासमा निजी सरकारी क्षेत्रले खेल्ने भूमिका र निजी क्षेत्रले खेल्ने भूमिका, साथै सार्वजनिक निजी साझेदारी आर्थिक विकासमा खेल्ने भूमिकालाई निम्नानुसार, यो चाहिँ एक लाइनमा सार्वजनिक निजी साझेदारीलाई चाहिँ परिचित गर्नुहोला। मैले अस्ति पढाएको छु है, त्यो डिफाइन गरेर अनि यसले चाहिँ तपाईँको मुलुकको आर्थिक विकासमा चाहिँ देखाएका भूमिकाहरू निर्वाह गर्दछ भनेर, अनि यो ठिक छ।
हजुर।
भूमिका लेख्दै गर्दाखेरि नेमा टुङ्ग्याएको राम्रो हुन्छ है।
हुन्छ सर।
अरू ठिक छ, हजुरले लेखेको राम्रो छ। अनि एउटा कुरा मात्रै भने मैले हजुरलाई के भन्दा यो अलि बाङ्गो जाँदो रहेछ क्या लेख्दाखेरि,
अँ सर, हल्का स्पिड लेख्न खोज्दा हल्का बाङ्गो गइहाल्छ।
अलि बाङ्गो जाँदो रहेछ, यसमा ध्यान दिनु होला। अनि यो हजुरले फोटो खिच्दा हो कि के भएको हो, दुईटा लाइन बिचको ग्यापिङ एकदमै सानो देख्दैछु मैले।
खै सर, त्यो फोटो खिच्दाखेरि भयो कि खै के भएर हो।
त्यहाँ कपीमा कस्तो देखिन्छ, ठिकै देखिन्छ?
कपीमा त ठिकै देखिन्छ सर, हल्का फाटो नै लेख्छु।
त्यसो भए त्यो फोटो खिच्दा हो नजिक आएको, ठिकै छ, त्यो छोडिदिनुहोस्। सिधा लेख्ने कोसिस गर्नुहोस्।
हजुर।
अब सबै एकलट सबै सिलेबस हेर्नु भएको छ के छ?
एकलट सर र हेरेछु सर, भर्खरै सुरु गरे मैले नायब सुब्बा दसैँ तिहारपछि नै स्टार्ट गरेको पढ्न।
ए ल ठिकै छ, त्यसो भए राम्रो छ।
त्यसपछि
अब लगभग हजुरले सबै क्वेसनहरू हेर्नु गर्नुभएको रहेछ, अनि परिभाषा चाहिँ राम्रो लेख्नु हुँदो रहेछ हजुरले। थोरै यति मात्रै ध्यान दिनु, हेर्नु त यहाँबाट सुरु गरेर यो यता गएको छ क्या, छेउतिर गएको छ क्या, जुन बरु यो कपी फोल्ड गरेर हुन्छ कि कसरी लेखेर हुन्छ, यसमा चाहिँ ध्यान दिनुहोस्।
हजुर।
अब यो कन्टेन्टहरू हजुरले दिने कोसिस गर्नुभएको छ, ठिक छ, यसमा मैले धेरै बोलिनँ। अनि चाहिँ बाँकी कुराहरू त अब पढ्दै गर्दा, मेहनत गर्दै गर्दा मौलिकता आउने, राम्रा राम्रा विषयवस्तुहरू आउने कुरा त हुँदै जान्छ, त्यो बिस्तारै हुने कुरा हो।
हजुर। हजुर सर।
मेहनत चाहिँ गर्नु पर्यो। बुँदाहरू नि यो समस्या समाधानका उपायहरू राम्रै लेख्नु भएको रहेछ। यत्रो बुलेटहरू 1 2 3 4 5 6 7 11 12 13 14 15वटा बुलेट लेख्नु भएको रहेछ। यो समयमै सक्नु भएको छ हो कि कस्तो हो?
सर, समयमा त 2 घन्टा 30 मिनट ठ्याक्कै बत्रु। यदि सकेन भने म लेख्दैन भन्ने हिसाबले सुरु गर्छु। अनि त्यसपछि मैले अस्ति एउटा क्वेसन आधा मार्दै छोडेको थिएँ योभन्दा अघिल्लो इक्जाममा।
अँ।
अनि त्यो टाइम सकियो भने अफ गरिदिन्छु मैले फेरि।
धेरै राम्रो, यत्तिको लेख्न सक्नु भने त राम्रो हो क्या, स्पिड चाहिँ धेरै राम्रो रहेछ। मात्र थोरै यसलाई चाहिँ सिधा लेख्ने कोसिस गर्नुहोस्, अलिकति कुनै कुनै ठाउँमा मिलाउने कोसिस गर्नुहोस्, बाँकी त तपाईँको कन्टेन्टमा कमी छैन।
हुन्छ सर। ए।
हुन्छ, राम्रो छ। यहाँ फिडब्याक पनि दिनुभएको रहेछ, यो कपी चाहिँ चेक गर्ने सरले चाहिँ मैले अहिले भर्खर हेरेको हजुरको कपी कस्तो लेख्नु हुँदो रहेछ भनेर।
हजुर।
राम्रो 50.93 मार्क्स भनेको धेरै राम्रो हो नि 100 मार्क्समा, त्यो पनि रिटर्नमा।
हजुर।
ल, अब फेरि यो धेरै राम्रो भन्दै गर्दाखेरि त पढ्न नछोड्नु होला नि, फेरि अझ मेहनत गर्ने, अझ म 60को अराउन्डमा ल्याउँछु भन्ने गरेर पढ्ने हो है।
मेहनतको त कमी छैन सर, लागिरहेको छु।
धेरै राम्रो। अनि क्लास चाहिँ भइरहेछ, निरन्तर चाहिँ क्लासमा उपस्थित हुनुहोला। र केही हामीलाई भन्नुपर्ने छ, केही तपाईँका गुनासाहरू छन् है, केही हामीले सुधार गर्नुपर्ने छ भने चाहिँ भन्न सक्नुहुन्छ है।
हुन्छ सर। त्यस्तो केही छैन, एकदम राम्रो गरेको छ पम्पासले हाम्रो लागि। मैले पनि अब यो क्लास लिने यो के अरे इक्जाम लिने फेसिलिटिज देखेर नै क्लास जोइन गरेको हजुरको पम्पाजमा।
हजुर। हजुर।
एकदम राम्रो छ सर, एकदम सुधार भएको छ मेरो। अब यति छोटो समयमा नै यति सुधार गर्नु भने धेरै आफूलाई सुधार भएको जस्तो लाग्छ। अझै थप मेहनत गर्नेछु। धेरै धन्यवाद।
हुन्छ, अब 30 गते भ्याकेन्सी आउँदैछ, फर्स्ट पेपरको कस्तो छ तयारी?
फर्स्ट पेपर त छ सर, फर्स्ट पेपर त मैले अब स्कुल लेभलदेखि नै फर्स्ट पेपर पढिरहेको थिएँ, त्यही भएर फर्स्ट पेपरको कुनै चिन्ता चाहिँ छैन मलाई।
ल ठिक छ, ठिक छ।
किन अहिले भर।
त्यो पनि अब 30 गते भ्याकेन्सी आउनेवाला छ, त्यसको नि इक्जाम चाँडो हुन्छ सर र एकलट त्यसको पनि रिभिजन गर्नु होला र त्यतिन्जेलसम्म रिटर्नको बेस चाहिँ बेस बनाउनुहोस् है। यस्तो बेस बनाउनु पऱ्यो कि क्वेसन जताबाट जसरी सोद्धा नि म ट्याकल गर्न सक्छु है, गफै भएर मिलाएरै भए पनि म चाहिँ क्वेसनले मागे जतिको भोल्युम पुर्याएर आउँछु भन्ने किसिमको पार्न सक्नुभयो आफूलाई भने अनि रिटर्नमा सफल भइन्छ, त्यस्तो गाह्रो हुँदैन।
हुन्छ सर। हुन्छ। हुन्छ सर।
हस्, राम्रोसँग तयारी गर्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस्, तपाईँलाई यही वर्ष नाम निकाल्नुहोस्, चाहिँ सफलताको अग्रिम शुभकामना।
हुन्छ सर, धन्यवाद।